माननीय सभामुख महोदय, आजको यो गरिमामय सदनमा नेकपा एमाले संसदीय दललाई समय उपलब्ध गराउनु भएकोमा नेकपा एमाले संसदीय दलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत माननीय सभामुखलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर अहिलेका समसामयिक विषयमा हाम्रो पार्टीको धारणा यहाँ म केही विषयहरू राख्न गइरहेको छु। मूलत चीनका विदेश मन्त्री वाङ यीले गत अगस्त 19 र 20 मा भारतको भ्रमण गर्दा भारत र चीन बीचमा भएको सहमतिमा जुन व्यावसायिक प्रयोजनका लागि नेपालको भूभाग लिपुलेखको बाटो प्रयोग गर्ने भनेर सहमति भयो। त्यस पछाडि हाम्रो मुलुकमा ठुलो चर्चा परिचर्चा र त्यसले एउटा राजनीतिक माहौल खडा गरेको अवस्था थियो। स्वाभाविक थियो, हाम्रो मुलुकको भूभाग कुनै अन्य मुलुकहरूले प्रयोग गर्ने विषयमा सम्बन्धित मुलुकसँग परामर्श नै नगरिकन, छलफलै नगरिकन सम्झौता गर्नु, सहमति गर्नु हाम्रो लागि दुःखद थियो। तर त्यो विषयान्तर गरेर कतै यो काम हाम्रै पार्टीको सरकारले अथवा नेपालकै सरकारले नै गरेको, गर्न अनुमति दिएको अथवा यसको सबै जिम्मेवारी नेपालकै सरकारले लिनुपर्छ भन्ने ढङ्गको प्रस्तुतिहरू भइरहेका थिए। यहीँ पनि कुरा उठेको थियो कि यो समस्या समाधान नभइकन नेपालका प्रधानमन्त्री विदेशै जानु हुँदैन, यी ढङ्गका कुराकानीहरू भएका थिए। वास्तवमा त्यो भूभाग सुगौली सन्धि, यद्यपि सुगौली सन्धिमा नेपाल हेपिएको छ, त्यो एउटा पाटो हो, तर पनि सुगौली सन्धि जो 1816मा भएको थियो, 1815मा भएर 16मा सार्वजनिक गरिएको थियो, त्यो सन्धिले महाकाली नदीको उद्गम स्थलको पूर्वी भाग, पूर्वतर्फका सबै भागहरू नेपालको हुने भन्ने कुरा उल्लेख गरिएको छ। र त्यो कुरा 2030 सालपछिका विभिन्न नक्साहरूमा, त्योभन्दा अगाडि भएका नक्साहरूमा 30 पछाडि हराउँदै गएको अवस्था थियो। र 2077 सालमा अहिलेकै वर्तमान प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुँदाखेरि संसदमा संविधान संशोधनको प्रस्ताव गरेर नेपालको संविधानमा दोस्रो संशोधन 2077मा गरेर अनुसूची 3मा निशाना छाप परिवर्तन गरियो, जुन निशाना छापमा साबिकमा भएको नक्साको सट्टामा चुच्चे नक्सा अथवा लिपुलेख, लिम्पियाधुरा, काला पानी सहित नेपालको हुने गरी व्यवस्था गरियो। यो तथ्यहरू छर्लङ्ग नै छ, तर तथापि नेपालका प्रधानमन्त्रीले यो विषय उठाउँछन् कि उठाउँदैनन्, वर्तमान सरकारले यसको नेतृत्व गर्छ कि गर्दैन, प्रश्नहरू उठिरहेका थिए। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन गर्दा समेत अब हुने माने जति बेला सम्बोधन गरिराख्नु भएको थियो त्यसपछि हुने चीनको भ्रमण होस् अथवा भारतको भ्रमण होस्, नेपाली जनताको साथ र सहयोगमा नेपाली जनताको शिर उँचो राख्ने गरी नेपालको गौरव बढाउने गरी म कुरा राख्नेछु भनेर भन्नुभएको थियो। सोही अनुसार हिजो 2082 भदौ 14 गते नेपालका प्रधानमन्त्रीको नेतृत्वमा 23 सदस्यीय प्रतिनिधिमण्डल चीनमा गएर पहिलोपटक चिनिया राष्ट्रपति सहितको प्रतिनिधिमण्डलसँग संवाद गर्दा त्यो कुरा उठान भएको छ। यहाँ हामीले बुझ्नुपर्ने कुराहरू केही छन्, जस्तो कि कहिलेकाहीँ वान म्यान वान संवाद हो कि सामूहिक रूपले हो कि कसरी छलफल अगाडि बढ्यो, के जवाफहरू आयो, यी कुराहरू पनि बहस र छलफलका विषय बनेका छन्। यो संवाद राष्ट्रपति र प्रधानमन्त्री दुईजना बीचमा मात्रै भएको संवाद होइन, सम्बन्धित प्रतिनिधिमण्डलका व्यक्तित्वहरू बसेर सामूहिक रूपले गरिएको वार्ता हो। र सम्माननीय प्रधानमन्त्रीले लिपुलेखको बारेमा भारत र चीन बीचमा भएको समझदारी नेपालको लागि आपत्तिजनक छ र सम्बन्धित राष्ट्रलाई जानकारी नगरे गरिएको सम्झौता सहमति मान्य हुँदैन भनेर राख्नुभएको छ भने चीनले पनि त्यो कुरा दुईटा देशको आन्तरिक मामला भएको, सँगसँगै त्यति मात्रै भनेको भए त हामीले पनि टालटुल भएछ। यो विषयमा नेपालले उठान गरेको विषयमा नेपाललाई हानि नपुग्ने गरी हामी सघाउँछौँ भन्नुभएको कुरा यो नेपाली जनताको लागि गर्व गर्ने विषय हो, नेपाली जनताको शिर उठाउने विषय हो। त्यसकारण यसपटक सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा गएको चीन गएको टोली जसले यो कुरा उठायो त्यो नेपालको गर्वको विषय भएको हुनाले हाम्रो पार्टी उहाँ लगायत त्यो टिमलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्छ। त्यहाँ ती कुराहरू मात्रै उठेनन्। विगतमा गत जनवरीमा सम्माननीय प्रधानमन्त्री चीन जाँदा बीआरआईको अङ्गको रूपमा त्यसको सहयोग अन्तर्गत कोशी प्रदेशका विभिन्न परियोजनाहरू बनाउने कुरा भएका थिए। ती विषयहरूलाई निरन्तरता दिने हामीले यस सदनमा पनि छलफल गरेका थियौँ। कोशी राजमार्गको किमाथानकादेखि सीमा नाकासम्मको बाटो जो अहिलेसम्म ट्र्याक खोलिएको छैन करिब 17 किलोमिटर, त्यो बाटोको ट्र्याक खोल्ने सँगसँगै कावा खोलामा मितेरी पुल बनाउने सम्मका कुराहरू जुन सहमति भएका थिए ती कुराहरू पनि उठान भएको छ। सँगै विभिन्न बाढी पहिरो र प्राकृतिक प्रकोपको कारण नेपाल र चीनका सीमा व्यापारहरू प्राय बन्दको अवस्थामा छ। त्यो चाँडै खोल्नेदेखि नेपाललाई भूपरिवेष्टित राष्ट्र होइन, ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा हेरिनुपर्छ भन्ने कुराहरू उठाइएको छ। यस्ता महत्त्वपूर्ण विषयहरू जुन नेपालको तर्फबाट उठाइएको छ र चिनिया राष्ट्रपतिले पनि त्यो कुरालाई सकारात्मक रूपले लिनुभएको छ, चिनिया प्रतिनिधिमण्डलले त्यसलाई सकारात्मक रूपले लिएको छ। यसले वास्तवमा नेपालको विषयहरूलाई अन्तर्राष्ट्रिय फोरमहरूमा पनि यो सरकार उठाउन सफल भएको छ। उठाउने कुरा मात्रै नै यसका लागि समाधानका लागि पहल गर्ने विषय भएको छ। सँगै चीनमा यसपटक चीन स्वतन्त्र भएको जापानसँगको युद्ध जितेको 80औं वर्षमा को उपलक्ष्यमा चीनमा आयोजना हुने कार्यक्रममा पनि नेपाली प्रतिनिधिमण्डलको नेतृत्व भइरहेको छ। त्यो बैठकमा समेत नेपालको तर्फबाट प्रतिनिधित्व भयो। साह्रै कम, सायद अहिलेसम्म जानकारीमा आएको अनुसार टङ्कप्रसाद आचार्य, महेन्द्र पछि नेपालको यसरी उच्च तहको प्रतिनिधिमण्डलले त्यस्तो कार्यक्रममा सहभागी हुने अवसर प्राप्त भएको छ। सँगसँगै एससीओ सङ्घाई सहयोग परियोजना जो संसारका क्षेत्रीय सङ्गठनहरूमध्येमा सबैभन्दा क्षेत्रीय सङ्गठनहरूमध्येको ठुलो सङ्गठन, जसले झन्डै संसारका 42% जनताको ठुलो भूभागको प्रतिनिधित्व गर्छ, त्यस्तो संस्थामा समेत सदस्यता प्राप्ति गर्ने कुरा अहिलेको हाम्रो प्रतिनिधिमण्डलले उठाएको छ। त्यो संस्थामा 10वटा सदस्य राष्ट्रहरू अलरेडी सदस्य छन् भने 10वटा संवाद साझेदार र 2वटा पर्यवेक्षकको रूपमा राष्ट्रहरू सहभागी छन्। अहिलेसम्म हाम्रो मुलुक संवाद साझेदारको रूपमा मात्रै सहभागी भएको थियो भने अब त्यसको सदस्यता प्राप्तिको निमित्त पहल भएको छ। यो नेपालको लागि गर्वको विषय हो, नेपाली जनताको गर्वको विषय हो। र अघि मैले भनेको बीआरआई अन्तर्गत विभिन्न परियोजना सँगसँगै हामी कोशी प्रदेशवासीले जुन ढङ्गले योजनाहरू सञ्चालन हुने अवसर प्राप्त गरेका छौँ, यो अत्यन्त गौरवको विषय हो। त्यसकारण यो विषय राष्ट्रको गौरव हो भन्ने हामीले ठान्नुपर्छ। त्यसका कारण कोशी प्रदेशको तर्फबाट सम्माननीय प्रधानमन्त्री उहाँको नेतृत्वमा रहेको सम्पूर्ण टिमलाई हार्दिक बधाई, धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अर्को अलिकति फरक प्रसङ्ग, अहिले अलि बढी चर्चामा रहेको विषय, यहाँ न्याय प्रशासन तथा विधायन समितिबाट निर्णय भएर संसदमा पेश भइसकेको आम सञ्चार विधेयकको सन्दर्भमा छ। यो विषय झट्ट हेर्दा र कतिपय माननीयज्यूहरूले अभिव्यक्त गरिरहँदाखेरि बहुमतको बल प्रयोग गरेर जबरजस्ती पारित गरिएको भन्ने ढङ्गले जुन पेश भएको छ, यहाँहरूलाई जानकारी गराउँ। त्यहाँ एउटा विषय विधेयकको दफा 4 मा रहेको रजिस्ट्रारसँग सम्बन्धित विषय, जसलाई प्रदेश सरकारको सम्बन्धित मन्त्रालय अथवा आन्तरिक मामला तथा कानुन मन्त्रालयको उपसचिव अथवा महाशाखा हेर्ने व्यक्ति रजिस्ट्रार हुने या बाह्यबाट नियुक्ति हुने विषय मात्रै फरक मात्र राखिएको अवस्था हो। त्योभन्दा बाहेकका विषय सर्वसम्मतिले अनुमोदन भएको कुरा यहाँहरूले सायद त्यस समितिका सभापतिज्यूबाट यहाँ प्रस्तुत हुँदा थाहा भइसकेको छ। यहाँ कुरा उठ्यो, समितिमा संशोधन प्रस्ताव पेश गर्ने माननीयज्यूहरूलाई छलफलमै सहभागी गराइएन, चिया खाना मात्रै बोलाइयो, कुनै संवादै भएन। तर त्यो समितिमा यसपटक सङ्घीय संसदको घटनाबाट सिकाइ भएर त्यहाँ केही शब्दहरू तलमाथि परेको भन्ने कुरा सिकाइ भइसकेपछि प्रत्येक सभासदज्यूहरूले बोल्नुभएका कुराहरू रेकर्ड गरेर, निर्णय भएका कुराहरू सबै कुरा रेकर्ड गरेर र ती रेकर्डहरू फेरि सुनेर मात्रै माइनोट गरिएको छ। र दफा 4 को रजिस्ट्रार नियुक्तिको विषय बाहेक त्यहाँ फरक मत छैन, त्यहाँ बहुमत अल्पमतको त्यस्तो त्यसलाई पनि सहमति गर्ने प्रयत्नमा केही समय थप छलफल गरेर त्यसमा पनि सौहार्दपूर्ण ढङ्गले पारित गरिएको अवस्था छ। त्यसै गरी त्यसैमा 1,25,000 जरिवाना गरिएको भने त्यहाँ कहीँ पनि 1,25,000 जरिवानाको कुराहरू छैन। त्यसकारण हामी यो संसदभित्र यो संसद भयो, त्यसपछि रहेका मिनी संसदहरूमा पनि के भइरहेको छ कम्तीमा पनि सबैले बुझेर सबैले सही ढङ्गले गर्यौँ भने यो संसदप्रति जनतामा सही सूचना पुग्छ भन्ने लाग्छ। होइन आदि बुझेर हामीले गलत सूचना प्रवाह गर्यौँ भने एउटा व्यक्ति संसदप्रति मात्रै, सांसदप्रति मात्र होइन, आम जनताहरूको के धारणा बन्ला? एउटा सांसदले भन्छ 1 लाख मात्रै छ भन्छ, अर्को सांसदले भन्छ के अरे सर्वसम्मति नै भएको भन्छ, अर्को सांसदले भन्छ होइन सहमति नै होइन बलको भरमा भन्छ, अर्को सांसदले भन्छ के अरे चिया खाना मात्रै जाँदा छलफलै भएन। यस्तो ढङ्गले त्यसले गर्दाखेरि जति यो सम्मानित सदन जनताप्रति उत्तरदायी छ, सँगसँगै मिनी संसदको रूपमा चिनिने समितिहरू पनि त्यति नै जवाफदेहीपूर्ण छन्, त्यति नै छलफल भएको छ र त्यहाँ कुनै त्यस्तो बलको भरमा र त्यसकारण कहिलेकाहीँ अब सम्बन्धित दलका नेताहरू पनि उपस्थित हुनुभएको छ, सचेतकहरू, प्रमुख सचेतकहरू सबै हुनुभएकोले गर्दाखेरि यस्ता विषयहरूलाई तोडमरोड गऱ्यौँ भने हाम्रै उचाइ कहाँ पुग्छ, यो प्रश्नको विषय हो। त्यस कारणले गर्दाखेरि जे छलफल भएको छ, जे निर्णय भएको छ यथार्थमा, किनभने त्यो डकुमेन्टेसन छ, रेकर्डहरू सुन्न सक्नुहुन्छ, त्यसपछि सरकारले पेश गरेको विधेयक र समितिले त्यसको संशोधन पेश गरेका विषयहरू पनि भएका हुनाले यस्ता विषयहरूमा चाहिँ प्रष्ट भएर मात्रै जे भएको छ त्यो मात्रै र कसै तत्काल क्षणिक कसैको निम्ति प्यारो हुने, कसैले राम्रो भन्नुहोस् भन्नका लागि गरियो भने अन्तत्वको त त्यो विषयले आफैलाई हानि गर्छ। त्यसकारण यहाँहरू सबै मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यस्ता कुराहरू बोल्दा हेक्का राखेर निर्णय हेरेर जे भएको छ त्यही मात्रै बोलौँ। त्यसले गर्दाखेरि यो संसदको गरिमा, सांसदहरूको गरिमा, समितिहरूको गरिमा बढ्छ, मलाई त्यो लागेको छ। अन्त्यमा हिजो मात्रै भदौ 14 गते लुम्बिनी प्रदेशका सभासद पूर्वी रुकुम बसोबास गर्ने युवा 32 वर्षको सरिता मगर, सरिता पुनको दुखद निधन भएको छ। एउटा हाम्रो मुलुकले एउटा राष्ट्रको जिम्मेवार विधायक गुमाएको छ। हामी त्यो वास्तवमा यो दुःखको क्षणमा छौँ र यस सन्दर्भमा उहाँप्रति, सरिता पुनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हाम्रो सिङ्गो पार्टी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छ। उहाँको परिवार, लुम्बिनी प्रदेश सभा लगायत सरकारवाला आफन्तजनहरूमा समेत समवेदना व्यक्त गर्दै यस्ता घटनाहरू जस्तै अल्पायुमै मृत्यु हुने अवस्था नआओस्, यिनै कुराहरू राख्दै मूलत अन्त्यमा फेरि पनि हाम्रो श्रद्धेय प्रधानमन्त्रीको नेतृत्वमा भएको चीनमा गएको भ्रमण टोलीले जुन कुराहरू राखेको छ यो गौरवको विषय छ र भारत भ्रमणको क्रममा पनि यी कुराहरू उठाएर नेपालको शिर उच्चो राख्नेछ भन्ने विश्वासका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।